पुरा गाजर प्याजहरू पनि काटेको छ फेरि।
यो यसै नुडल्सको लागि हो।
आज ठुल्दाईको भेराइटी रहेछ। ल ठिकै छ ठुल्दाई। होइन अब भिडियो त के भयो बिग्रेछ त, लामो गएपछि भिडियो बिग्रिन्छ कि क्या हो?
तिम्रो मोबाइलले काम छैन कि मेरो मोबाइल गर। तिम्रो मोबाइलमा उयो छैन, मेमोरी खाली छैन, 300 एमबी मात्रै खाली।
उसकोले बरु तानिरहेको छ।
नहल्लाइकन बनाउँछ देऊ त। क्यामेरा चाहिन्छ तल्लो चाहिन्छ।
क्यामेराले तानिरहेको छ बरु, उसको मोबाइल त कबाडी रहेछ।
कतिवटा चाहियो मेरो हानिदिइरहेको छ, पाँच छवटा भइसक्यो।
भिडियोमा लाउनु पऱ्यो नि त होइन।
त्यहीँ भिडियो होला नि, भिडियो पनि गर। नहल्लाइकन गर।
आज हाम्रो ठुल्दाईले चाहिँ भातको सट्टामा नुडल्स थुक्पा खुवाउने विचार गरिरहेका छन्। आज भातको व्यवस्था गरेका छैनन् ठुल्दाईले। आज नुडल्स खुवाउँछु म साथीहरूलाई। आज मलाई नुडल्स एकदम भिआइपी तरिकाले बनाउन आउँछ भनेर लागि परेका छन्। त्यसले गर्दाखेरि आज ठुल्दाईले आज भात नखुवाउने र थुक्पा खुवाउने। आज दिउँसो के खुवाउनु भयो ठुल्दाई?
दिउँसो आज हलुवा,
दिउँसो हलुवा खुवाउनु भएछ। अब हामीलाई त थाहा पनि थिएन, त्यो हलुवालाई एकदम पिठोलाई भुटेर, हलुवाको पिठोलाई भुटेर चिनी लगाएर तेलमा भुटेको है त्यो।
हलुवाको पिठो होइन हौ, सुजीको पिठोलाई
भुट्ने चाहिँ उयो।
ए सुजीको पिठो चाहिँ हो, सुजीको पिठोलाई तेलमा भुटेर चिनी हालेर अनि भरे फेरि भुटिसकेपछि त्यसलाई पानी लगाएर चाहिँ अनि पुरै पानीले पाकेपछि चाहिँ पुरा थालमा हालेर चाहिँ ढेँडो जस्तै भएको थियो।
पुरै।
अन्त मिठो चाहिँ मिठो भएको थियो। अब आज बेलुका भात छैन,
आज बेलुका भात छैन।
ल ठिकै छ। अब त्यसो भए आज यही खाएर अब बाँचिएला त 24 घन्टा,
24 घन्टा त के हो, 12 घन्टा चाहिँ भात दिन्छ।
ए 12 घन्टा बाँच्यो भने भोलि बिहान उज्यालो उन्जेलीसम्म गर्छ। बिहान मेरै पालि छ भात पकाउने फेरि। ठिकै छ, भात मिठो होला नि त, कहिले कहिले यस्तै हो, दुःख नमानी खानुपर्छ है। ल ठिक छ। ल रुमको सबै चारैजनालाई निकालिदिएको छु, रुमको कोठा पनि निकालिदिएको छु, सबै भित्ताहरू पनि आएको छ, रुम आएको छ, कोठा आएको छ, सबै आएको छ, सबै चारैजना जस्तो अवस्थामा बसेको छ उस्तै अवस्थामा छ होइन।
एकजना मसँग आउँछ,
ल एकजना कालीबहादुर जाऊ त, फ्यामिली जा, एकजना जाऊ न एकछिन। अब थुक्पा सुक्पा यसो अलिकति
यो म बनाउँछु, एकजनाले निकाल्दै बाँच्दै अर्कैतिर पकाउनु मिल्दैन कि।
ल हात धो कालीबहादुर, साबुन
एकजना जाऊ न,
त्यो सबै लिएर आऊ।
हात निकाल्ने,
त्यो मसला लगाइदियो होइन, दुईजना भएर मिठो तरिकाले बनाउनु।
हात धो पिटाउने रुमाल।
गए साथीहरू हाम्रो थुक्पा बनाउनका लागिलाई। अब थुक्पा बनिँदैछ र अनि यही मान्छेले मिठो स्वादले खाँदैछ।